हुन्छ नि, मैले गफ हानेर भनेको होइन, तर यति कुरामा चाहिँ म एकदमै लक्की छु जस्तो लाग्छ क्या। मैले केही कुरा मन पर्यो भने मेरो हेल्थमा चाहिँ अति नै गाह्रो भएर हो गाइस, न त म यसरी एक दिन पनि भ्लग नहालिकन बस्ने मान्छे होइन। मलाई भ्लग, मेरो लाइफमा मेरो भ्लग जति इम्पोर्टेन्ट, मैले आफ्नो काम जति इम्पोर्टेन्ट अरू मिठाई हुन त अहिले बाहिर राखिदिनुपर्छ, अहिले आयो भने रुन्छ।
किसमिस खाऊ।
किसमिस त्यहाँ खान्छु। अनि म तपाईँहरूलाई देखाउनु बनाएको थिएँ कि। अनि यो बर्थडे चाहिँ अब त्यस्तै भयो। अनि राम्रोसँग मनाउनु होला बर्थडे सबैजना राम्रोसँग। अँ, धोयो। ओएस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आज चाहिँ मेरो माइतीमा रहेको छ डे 3, किनकि आउने दिन आउने दिन भयो, हिजो डे 2 भयो, आज त 3। अनि आज चाहिँ मम्मी म चाहिँ बाहिर जानु आँटेको, किनकि अलिकति काम पनि छ, मान्छे भेट्नुपर्ने पनि छ, त्यही भएर चाहिँ बाहिर जान लागेको हामी चाहिँ। अब जे काम गर्न आएको त्यो कामहरू त गर्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ गाइस, अनि मैले चाहिँ हिजो कपालमा तेल लगाएँ, मजाले तेल लगाएँ, तर नुहाउन चाहिँ नुहाइनँ। म यतिसम्म अल्छी छु, मम्मीले नुहाएर हिँड, तातो पानी तताइदिन्छु भन्दा पनि मैले नुहाइनँ कि गाइस। अब हेर्नु न, माइत आएपछि अल्छी अघि लाग्छ भन्छ नि, मलाई पनि हो त्यस्तै नै हुन्छ भने। अनि अहिले चाहिँ 8:30 भएको छ, कत्तिकै होइन, मैले त यति बेला 12-1 बज्यो होला भन्ने सोच्छु कि, किनकि ढिला उठेँ, ढिला उठ्ने बानी परेको नि त। अनि यहाँ छिटो उठेर अनि यताउति गरेर खाना खाएर बस्दाखेरि अब 8:30 भएको हो र जस्तो हुन्छ। सब चाहिँ मम्मी र म रेडी हुन्छौँ, रेडी भएर चाहिँ हामी घुम्न जान लागेको। घुम्न आज कहाँ घुम्न जान्छौँ, के गर्छौँ थाहा छैन, तर घुम्न चाहिँ जान्छौँ। कहाँ जाने घुम्न, घुम्ने कतै ठाउँ छैन, केही छैन। गाइज, हाम्रो भाइ चाहिँ सुत्छ सुत्छ अनि बेडसिट नमिलाइकन हिँड्छ, अनि बिहान उठ्छ, यसरी गिटार सितार बजाउँछ, अनि यो गिटार पनि यत्तिकै फालेर हिँड्छ। गुडियाहरूको हालत देख्न सक्नुहुन्छ, त्यत्तिकै फालेर हिँडिदिन्छ, सबै यत्तिकै छ। डायरी हेर्नु न गाइज, तपाईँहरूलाई थाहा कि नै, हाम्रो घरमा चाहिँ यस्तो डायरी लेख्ने चलन छ। अब यो डायरी कसको हो भनेर नखुलाम होला, यो सुरुको चाहिँ खुलाइदिउँ न। It's me Niruta Pariyar, I am from Nepal, live in UAE। यो चाहिँ दिदी दुबई बस्दा क्या। I am 20 years old, I love myself। अनि अब यसपछि चाहिँ दिदीको कहानी सुरु छ। हाम्रो दिदीको कहानी कति छ भन्नुहुन्छ भने रोक्नु, म तपाईँहरूलाई देखाइदिन्छु। दुबई बस्दासम्मको है, उसले के भोग्यो के भोगेन। तपाईँ पनि पढ्ने हो मम्मी? यति धेरै चाहिँ छ, तर यहाँ के के छ भनेर चाहिँ अलिकति नदेखाऊँ, किनकि प्राइभेसी is important. यहाँ न्यापकिन रहेछ कि, मलाई यो न्यापकिन यस्तो चाहिएको थियो, सिगान पुस्न चाहिरहन्छ नि त। अब हामी बाहिर जानु लागेको, अनि बाहिर जाँदाखेरि फेरि अब रुमाल सुमाल टालो सालो बोकेर हिँड्ने कुरा हुँदैन। अनि त्यही भएर चाहिँ जान्छौँ अब चाहिँ म र मम्मी। आन्टी चाहिँ जानुहुन्न, आन्टी घरै बस्नुहुन्छ। मम्मी र म चाहिँ आज पनि फेरि घुम्न जान्छौँ, मजाले घुम्छौँ आउँछौँ। हिजो नि घुम्न गयौँ, हिजो त घुम्न होइन, मामा घर गएको हो, तर आज चाहिँ घुम्न जान्छौँ। हाम्रो घरमा चाहिँ यति धेरै कुखुराहरू छ, छेमाको घरमा त अनगिन्ती कुखुराहरू छ भने हाम्रो घरमा पनि छ, हेर्नु न, भर्खरै बतिला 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 लाखा कुखुराहरू। मैले चाहिँ यहाँ खास बेलौती पाइन्छ कि भनेको, बेलौती नै छैन हो गाइस। मलाई यो बेलौती हिजो आन्टीले चाहिँ बहेर चाहिँ खै कहाँबाट खोजेर ल्याइदिनु भएको थियो, तर आज चाहिँ म बेलौती पनि खान्छु, म खोजेर भए पनि किनेर भए पनि खान्छु गाइस। अनि आज चाहिँ हामी मेडिकलहरू पनि पस्नु छ, किनकि मलाई अलिकति सन्चो पनि छैन। गाइज, मैले चाहिँ भ्लग बिहानै स्टार्ट गरेको थिएँ, तर मेरो दिउँसभरिको भ्लगको ठेगाना भएन। त्यसपछि चाहिँ अहिले भर्खर चाहिँ मैले भ्लग गरेँ। मलाई चाहिँ ज्वरो आएर रुगा लागेर औषधि लिएर हिँडेँ हम दिदीलाई र मम्मीलाई लिएर। गाइस, मलाई चाहिँ एकैचोटि यो मौसम चेन्जको कारणले चाहिँ धेरै नै गाह्रो बनायो।
ग्रस्तै बनायो है।
ग्रस्त, सिकिस्त, व्यस्त, के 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 सबै गरायो। घुम्न भनेर हिँडेको मान्छेहरू हो हामी। गाडी आएको थियो, रोक्नु, मम्मीसँगै जाऊँ। तर अति नै सिकिस्त भइसकेपछि चाहिँ हामी हस्पिटल छिर्न बाध्य भएँ। अनि त्यही भएर चाहिँ हस्पिटल छिरेर रुगा खोकी ज्वरोको औषधि, मम्मीलाई रुगा खोकी आयो, त्यही भएर हामी रुगा खोकीको औषधि लिएर निस्कियौँ। कति हुइका राका आउन यस्तो बाटोमा नि है। गाइस, हामी बिहान निस्केको मान्छे हो, अझै बजार गर्न त माथि।
छ। अब यो अङ्कललाई बजार गर्ने ठाउँमा नि के भन्नु, रोक्ने दाइ एकछिन सुत्नु भन्ने।
जानु भन्नु।
अँ, के बिचरा साह्रै भयो।
दाइले
तपाईँलाई त आज त बेसरी धौ भयो है।
दाइले निद पुऱ्याइसक्नु भयो।
आज चाहिँ गाइज मैले बजारमा गएर दिदीलाई र मम्मीलाई मलाई सपिङ गरिदिया भन्छु, सपिङ गर्छु। अँ, जाऊँ।
त्यहाँ पनि भित्र नास्ता खान लागेको छ डक्टरले।
अँ, कुर्नु पर्यो नि अङ्कल।
जताबाट नि रोकिने छ।
जताबाट पनि रोकिने।
जताबाट नि। आमामामा, आज त हालत खराब भयो नि त। के नि हो यस्तो गर्ছি, रमाइलो भयो दिदी। अब छोडेर जाँदै हुनुहुन्छ, त्यही भएर मैले घुमाएको कि तपाईँलाई। ल घुम्नु दिदी अटा होइन मम्मी। अब छोडेर गएपछि अब म बिचमा आइहालेँ भने पनि अब मम्मीहरूसँग त भेट हुन्छ नि त, तपाईँसँग त हुँदैन नि त। त्यही भएर चाहिँ गाइज म डर कसले हो त्यो चप्पल छोड्ने मान्छेको नाम ठेगाना सहित तपाईँहरूको यहाँ एउटा बर्दघाट थोरै यता एउटा चप्पल छुटेको रहेछ, कसको भन्नु, हामी ल्याइदिन्छौँ।
चप्पलै छोडेर हिँडेको थिएँ। चप्पल दौडिन होला कि चप्पल?
दौडिनु किन दौडिने हो यस्तो बाटो? दौडिनु त दौडिनु पर्ने काम केही पनि छैन।
मेरो चप्पल त्यहीँ छ भनेर दौडिन्थ्यो।
तर चप्पल लिन चाहिँ आउनु, नयाँ रहेछ त्यो चप्पल छोडेर के गर्नुहुन्छ कि त दुइटै खुट्टाको छोड्नुपर्छ, हामीले लान्छौँ भनेर भन्ने।
एउटाको।
त्यो बजारबाटै लैजाउँ। गाइस, हामीले चाहिँ बजारबाट स्याउ सुन्तला, मलाई मनपर्ने भनेको त्यही हो, स्याउ सुन्तला अङ्गुर, अरू के के?
अनि बङ्गुर।
छ्या।
बङ्गुर।
बङ्गुर खान हुन्न के? ए बाहुन मतलब कि यो हाम्रो के क्षेत्रीहरूमा बाहुनहरूले चाहिँ बङ्गुर खान हुँदैन भन्दो रहेछ नि, तर हाम्रो त खानुहुन्छ सबैले। अनि कहिले कसो हामीले भ्लगमा हाल्यौँ भने नि बाहुन छेत्री भएर बङ्गुर घरमा छिराउनु भयो भन्नुहुन्छ, तर हाम्रो त सबै के बफदेखि लिएर चिकनदेखि लिएर सबै कुराहरू चाहिँ हामीले खान्छौँ क्या गाइस, त्यस्तो खाँदैन भन्ने केही पनि छैन। तर मलाई चाहिँ अहिले हाललाई चाहिँ सुकुटी एकदमै मनपर्छ।
बाटो कसरी खतम गरायो।
हाम्रो मैले कति भन्छु क्या, म यो बाटो बनाउने मान्छे कसको कसको जिम्मा भन्नु त, म त्यो मान्छेलाई भेट्न चाहन्छु गाइस।
अहिले Vikram Khanal sir.
Vikram Khanal sir please मेरो भ्लग हेर्दै हुनुहुन्छ अनि
होला नि यो जिम्मा।
अब चाहिँ तपाईँले गर्नुहुन्छ जे गर्नुहुन्छ, म मेरो माइती घरको बाटो त्यहाँ सभागृह चोकबाट भित्रको बाटो बनाइदिनु होला।
सबै राम्रो
त्यहाँ मैले जहिले गाडी लिएर आउँदा मलाई ट्याक्सी नै लिएर गएँ नि, मलाई त्यहाँ 1-2 रुपियाँ भने ठग्नुहुन्छ जे लिएर गए पनि। त्यही भएर त्यो बाटो नै त्यस्तै छ क्या फेरि, अब कसैलाई नभनौँ भने पनि त्यो बाटो नै त्यस्तै छ। मेरो गाउँको त्यति बाटो चाहिँ बनाइदिनु होला, धेरै नै होइन, 2 मिनटको बाटो हो, त्यो बाटो चाहिँ बनाइदिनु होला प्लिज भन्न चाहन्छु।
यस्ता गाडी हिँड्दा हिँड्दा म त अघि परेँ।
किन हो?
अब फेरि त्यस्तैमा चढ्नु पर्ला यसमा हो यस्ता हो क्या।
ल त नि, ल हो त नि, ल राम्ररी जानु होला त नि के, ल अहिले नभोल्नु। सो गाइस त्यही हो, अब चाहिँ हामी बजार गर्छौँ, बजार जान्छौँ। अनि ल ल हो, यस्तै यस्ताले गर्दा देश बिग्रिएको हो क्या, अरू केही पनि होइन। धन्नले है यतिले जाने हो दिदी, जाने हो, रोक्दी बस आयो क्या त्यो मान्छेलाई हेर्नु नि। गाइस हिजो चाहिँ मैले 8 मिनटभन्दा भ्लग गर्न सकिनँ, किनकि म चाहिँ हिजो एकदमै धेरै बिरामी भएँ। राति पनि यति छिटो सुत्यौँ कि हामी आमा छोरी हिँडिसकेपछि गाइस गाडीमै हिँड्यो नि जेमा हिँड्यो नि यति थाकेर आइन्छ। अनि त्यहाँ मम्मी र म चाहिँ छिटै नै सुत्यौँ, खाना पनि नखाइकन सुत्दैछौँ मम्मी र म चाहिँ। अनि मेरो चाहिँ हिजो त्यति बेला सुतेको मान्छेको निन्द्रा आज बिहान 6 बजे मात्र उठेको खुलेको थियो। अनि हिजो चाहिँ आज चाहिँ हाम्रो रजनी मम्मीको बर्थडे, मैले चाहिँ अब उहीँ भएको भए त 12 बजे विस गरिन्थ्यो नि त, तर यस्तो सन्चो नभएपछि म उहीँ भएको भए नि उठ्न त सक्थिनँ होला, तर यहीँ भए पनि विस गर्न चाहिँ छिटो सकिनँ। तर बिहान चाहिँ उठेर विस गरेँ। मम्मी नउठ्नु भएर होला म्यासेज चाहिँ हेर्नु भएको छैन। So happy birthday to you mummy, जन्मदिनको धेरै धेरै शुभकामना। बिहे गरेपछि अब सबै बर्थडेहरू सँगै मनाएको थियो कि, अनि यो बर्थडे चाहिँ अब त्यस्तै भयो। अनि राम्रोसँग मनाउनु होला बर्थडे सबैजना राम्रोसँग। अँ धोयो, राम्रोसँग केकहरू काट्नु होला सबैजना भएर। अनि सन्तोष पनि बाहिर जानुभएको थियो, सो सन्तोष पनि आउनुभयो होला आइयो अहिलेसम्म चाहिँ, किनकि म यता छु नि त, अनि सन्तोषको चाहिँ काठमाडौँ काम परेको थियो, त्यही भएर काठमाडौँ जानुभएको थियो। काठमाडौँ चितवन। आज चाहिँ पोखरा फर्किन्छु म 10 बजे, मम्मीहरू उठ्नुभन्दा अगाडि मन्दिर जानको लागि चाहिँ म पोखरा फर्किन्छु भन्नुभएको थियो। आयो फर्किनु भयो होला, छिटो छिटो फर्किनु होला। अनि मेरो भाइ चाहिँ यहाँ पूजा गर्नलाई ओइ तैँले त त्यसरी माझे कस्तो मस्का।
यत्तिकै उ त्यो दागहरू मस्काइस। ए, अनि मेरो चाहिँ बिहानको सुरुवात हुन्छ एक गिलास दुधबाट। मैले चाहिँ उहाँ छँदा चाहिँ चिया खान्थेँ भने यहाँ आएपछि चाहिँ म सुध्रिसकेको छु गाइज। मैले चिया चाहिँ खासै खाँदिनँ, खाना चाहिँ खान्छु अलिअलि, तर खासै खाँदिनँ। मेरो भाइले चाहिँ पूजा गर्नलाई हेर्नु न, मुखसुख धोएर त्यहाँ ट्याक्क लोटाहरू पखाल्दैछ। कति ज्ञानी छ, कति ऊ छ। अनि हामीले चाहिँ आज बिहान बिहानै चाबी हराएर 1 घन्टा चाहिँ हामीलाई चाबी खोज्न लाग्यो, तर लास्टमा त्यो चाबी बाथरुममा भेटियो। कस्तो खुसीको कुरा है। पानी भरेर लैजाऊ सानो, पानी भरेर लैजाऊ। अनि ऊ त्यहाँबाट त्यो टिपेर यहाँ हाल, अनि ल्याएर राख। यसलाई त सबै सिकाउनु पर्छ कि, यसलाई केही पनि थाहा छैन। त्यो भरेकै होइन त्यो लोटा। यसलाई बिहे गर्ने केटी त अभागी हो, यसलाई केही पनि आउँदैन। समीरलाई त बरु सबै आउँछ, समीरले त सबै गर्छ। हामी यसो बाहिर गएर आयो भने खानासाना बनाएर राख्छ, यसले त बनाउँदा नि बनाउँदैन। ल आधै लान्छ अब ल्या। यो बाबु त मैले चाहिँ छुनु हुँदैन नि त। गह गह लिन। मम्मी चाहिँ भाइलाई स्कुल जान अलिकति ढिला ढिला हुन्छ, त्यही भएर चाहिँ भाइलाई खाजाहरू रेडी गरिदिँदै हुनुहुन्छ त्यसलाई। अनि फेरि खाना खाने भ्याइन भनेर त्यत्तिकै हिँडिदिन्छ त्यो। भात मुस्छ अनि आधा मुखमा हाल्छ, आधा नहालिकन हिँडिदिन्छ। आज अगाडिको केटाहरू उठेनछन् क्या, आउँदै आउँदैनन्। मोबाइल हेरेर होला। सो गाइज, आउँछ दुध खान्छु। यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ आमा छोरीलाई चाहिँ यो दिउँसोको खाजा, यो के मिठाई होला है मम्मी? ए, त्यो चाहिँ विदेशबाट ल्याएको मिठाई, यो त एउटा मात्र रहेछ। खान मन त लाग्यो।
अनि के हुन्छ?
ए भगवान्, ल ल।
खाऊ।
यो रोटी अलिक चियासित खानुहुन्छ कि?
त्यति चाहिँ अब कि चियासित खाने? अहिले केटाकेटी जिस्काउनु मात्रै। खाऊ।
यो फोन मम्मी, यो फोहोरकै छ क्या?
यो कामको छैन त्यसो भए।
फोहोरकै छ जुन। खानुहुन्न त्यो?
होइन, कुहिया रहेछ र भनेको मात्रै। राम्रो छ कि। खाऊ, खानुपर्छ।
कुहिएको होइन यो?
होइन। कहाँ कुहिएको र यो? कुहिएको भए त यसै हुन्छ नि।
खाजा देख्न सक्नुहुन्छ हाम्रो दिउँसोको। हामी त्यस्तो बाहिरको जङ्क फुड कसैले नै खाँदैनौँ कि। कति यो भित्र।
हाम्रो घरभित्रैको भनेको कस्तो हो र?
होइन।
बुझ्ने।
यो तपाईँको, यो निश्चलको, यो तपाईँको, निश्चल, यो मेरो, यो निश्चलको, रोटी मेरो।
ल।
अनि निश्चललाई राखिदिनुपर्छ, किनकि मलाई खासै मन पर्दैन यो नरिवल मिठाई हो हुन त, तर यो भाइलाई राखिदिनुपर्छ, अहिले आयो भने रुन्छ।
किसमिस खाऊ।
किसमिस त्यहाँ खान्छु, अनि म तपाईँहरूलाई देखाउनु पनि देखाउँछु। खै मम्मी, मेरो हिजो हिजो राइट। तपाईँ मम्मीले आफ्नो लागि लुङ्गी किन्नुभएको, यो चाहिँ राम्रो छ। यो के कलर भन्छ मम्मी यसलाई? नेभी ब्लू?
भेन्टा।
ए, भेन्टा हो। यसरी हेर्दा निलो देखियो ह, यसरी हेर्दा भेन्टा होइन। यो कलरको चाहिँ मम्मीले चाहिँ लुङ्गी किन्नुभएको छ गाइस, कुने लुङ्गी घर बस्दा लाउनको लागि। अनि मलाई चाहिँ के किनिदिनु भएको छ भने मम्मीले यो टी सर्ट किनिदिनु भएको छ एउटा, लगामै कस्तो हुन्छ। म अब फ्लाइटमा जा, अबे छोटो भएको है।
बच्चा जस्तो देख्नु। भएन।
भएन? एउटा यो टी सर्ट भयो, अनि एउटा चाहिँ यो ट्र्याक स्याक किन झुन्ने अरे यहाँ हेर्नु। एउटा चाहिँ यो ट्र्याक लिइदिनु भएको छ।
1255 हो, थाहा होला नि।
महँगो बारे गाइस, जम्मा 1255 होइन। र ट्र्याकलाई जम्मा 1255 हुँदै होइन गाइस, यसलाई 1500 हो गाइस। त तपाईँहरूलाई भन्दा विश्वास नलाग्ला, ट्र्याकको भन्दा यो टी सर्टको महँगो है मम्मी। यो टी सर्टमा के छ कुन्नि त्यस्तो, राम्रो त राम्रै छ, त्यही भएर पनि होला। हो न। ट्र्याक पनि राम्रो त राम्रै छ कि, तर यो खोइ किन के पो ट्र्याक महँगो भने भए नि हुन्थ्यो भन्ने क्या अझ। सस्ता दिँदा नि चित्त नबुझेर।
अबको बजारमा गएर भन्नु।
अबको बजारमा गएर मलाई यो सस्तो खालको ट्र्याक मन परेन, यस्तै तर महँगोमा दिनु भन्ने क्या। त्यहीलाई महँगो भनेर दिन्थ्यो होला होइन।
आज हामीले मुना मम्मीको बर्थडे यहीँ मनाइराखौँ गाइज। रोटी सोटी ट्याक्क पाहुन पासा यहीँ गराएर ह्याप्पी बर्थडे भन्नु मम्मी।
ह्याप्पी बर्थडे टु you सम्धिनीज्यू। जन्मदिनको लाखौँ लाख शुभकामना। अब फोन गरेर विस गर्न फोन उठेन, लक्ष्मीले उठाउनु भएको थियो। मम्मी उता हुनुहुन्छ, अहिले कुरा गराइदिन्छु मम्मी भनेर ठिक्क पार्नुभयो।
अहिलेसम्म फोन
अहिलेसम्म छैन, केही थाहै भएन लक्ष्मी कहाँ पुग्नुभयो। फोन गरेर विस गर्न नपाए पनि यो नितुको भ्लग मार्फत विस गर्दैछु। जन्मदिनको लाखौँ लाख शुभकामना। खुसी रहनु, सुखी रहनु सधैँभरि।
खाए चाहिँ होस्,
ह्याप्पी हुनु। खाए लाजै त भइरहेछ। खुसी हुनु, सुखी हुनु, कसैले दिएको खुसीको आश नगर्नु। अरूले दिएको खुसी कति बेला फिर्ता लान्छन् थाहै हुँदैन। त्यही भएर आफू आफैसित खुसी हुन सिक्नुपर्छ भन्न चाहन्छु।
गाइज, म पनि हिजो 12 बजे चाहिँ, म हिजो कति बजी सुतेँ मम्मी? 6, 7, 7 त हामी बाहिरबाट आयौँ अनि यो बाहिर राख्दै हुन्छ। बाहिरबाट आयौँ अनि बाहिरबाट आएपछि चाहिँ म सुतेँ। त्यति बेला सुतेको मान्छे म बिउजेको आज बिहान कति बजे? 6 बजे। 6 बजे बिउजेर मैले नि विस गरेको। मम्मीहरू मन्दिर गएर हो कि के हो, मेरो नि रिप्लाई चाहिँ आएन गाइज। अहिले पछि आइपो हाल्छ कि भ्याट्ट लगाएर। अनि हिजो राति 12 बजी चाहिँ सन्तोष पनि हुनुहुन्थेन नि त घरमा, आफ्नो कामले गर्दा बाहिर जानुभएको थियो। अहिले चाहिँ उहाँ गएर गइसक्नु भयो। हिजो चाहिँ घर हुनुहुन्थेन, 12 बजी सरप्राइज दिँदा चाहिँ अब आयो नानीहरूले दिनुभयो होला। अब भ्लग हेरेपछि थाहा हुन्छ, अब अहिलेसम्म चाहिँ थाहा छैन। अनि मन्दिर पनि जानुभयो होला, राम्रोसँग मनाउनु बर्थडे। अनि भोलि कि पर्सि मम्मी चैते दसैँ?
पर्सि।
पर्सिको चैते दसैँ पनि राम्रोसँग मनाउनु होला। हजुर।
ह्याप्पी चैते दसैँ पनि।
म गाइज चैते दसैँमा माइत आएँ। अँ, म त खान्न, मिठो छ। त्यो चाहिँ गाइज हाम्रो लाहुलको कोसेली हो क्या। हामी नाम त भन्दैनौँ, हामीलाई नभन्नु भन्नुभयो। तपाईँहरू गेस गरेर थाहा पाउनु होला, हामी नाम त भन्दैनौँ।
नाम लिन चाहन्न, नभन्ने अनुमति छ।
हामीलाई नाम नभन्नु होला भनेर भन्नुभएको छ, त्यही भएर हामीले नाम चाहिँ भनेनौँ।
आफै बुझ्नु न मिलाएर।
आफै मिलाएर। अँ मम्मी, म खान्न, रोटी मात्र खान्छु मैले चियासित। दुध राखिदिए है मलाई त। म रोटी दुधसित खान्छु गाइज। म आजभोलि कति सुध्रेको म। मलाई गुलिया खानै हुन्न कि यताको केही पनि हुन्न। यताबाट चबायो भने यो दुइटै दाँत झर्ला जस्तै हुन्छ सिरिङ्ग भएर।
मेरो पनि त्यस्तै हुन्छ।
तपाईँ दाँतको डक्टर यता नजिकै हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। म आफ्नो दाँत जचाउन चाहन्छु। सो गाइज, अनि म चाहिँ खाजाहरू खाएँ। खाजा खाएर चाहिँ एकछिन यहाँ बाहिर शीतलोमा बस्न आएको। मम्मी पनि भित्र मोबाइलहरू चलाएर बसिरहनु भएको छ। गाइज, मलाई चाहिँ सबैजना मजा लागिरहेको छ, किनकि तपाईँहरूले भ्लग हेर्दा थाहा पाउनु भयो होला, मैले एउटा भ्लग कम्प्लिट गर्नलाई पुरै 2 दिन लगाएको छु। मैले हिजो भ्लग पनि हालिनँ। कतिजनाले चाहिँ सरप्राइज दिन जानुभयो होला नितु दिदी, त्यही भएर भ्लग नहाल्नु भएको पनि भन्नुभएको थियो। बट म चाहिँ सरप्राइज दिन गएको छैन। अनि म चाहिँ यहीँ छु। अनि मलाई चाहिँ एकदमै धेरै गाह्रो भएको भएर चाहिँ हिजो हस्पिटल पनि पसेँ, अनि औषधिहरू पनि लिएर आएँ। अझै पनि मजाले रिकभर त भएको छैन। अनि त्यति बेला आएर सुतेको मान्छे चाहिँ आज बिहान 6 बजे बिउजिँदा चाहिँ अलिकति अझै मैले 12 बजे विस गर्न पाइनँ जस्तो चाहिँ भइरहेको थियो। तर अब मम्मीको मनमा आश थियो होला, अब नितुले पनि 12 बजे विस गर्छिन् भनेर। तर आफ्नो हेल्थले दिँदै नदिएपछि चाहिँ म चाहिँ सुतेछु। अब मम्मी सायद रुनु भएको थियो होला, मन दुखाउनु भएको थियो भन्नुभएको थियो नानीहरूले। अब कस्तो हुँदो रहेछ भने म आफैलाई पनि खिन्न चाहिँ लाग्दो रहेछ। अब सबै बर्थडेमा सँगै हुन्थेँ, हिजो 12 बजे विस गर्न पनि पाइनँ भनेर। अनि अब मम्मीको पनि मन दुखेको होला, त्यही भएर मेरो म्यासेजहरू केहीको पनि रिप्लाई दिनुभएको छैन। सो के पनि भएन, किनकि अब मन दुख्नु स्वाभाविकै हो। एउटा आश गरेर त्यो आश गरेको मान्छेले नै विस नगर्दा मन दुख्छ। तर मेरो हेल्थमा चाहिँ अति नै गाह्रो भएर हो गाइस, नत्र म यसरी एक दिन पनि भ्लग नहालिकन बस्ने मान्छे होइन। मलाई भ्लग, मेरो लाइफमा मेरो भ्लग जति इम्पोर्टेन्ट, मैले आफ्नो काम जति इम्पोर्टेन्ट अरू कसैलाई पनि दिँदैन। म जति नै बिरामी भए पनि म भ्लग चाहिँ टाइममा नै गर्थेँ।
योभन्दा अगाडिहरू आउँदाखेरि मेरो भ्लगहरू कति रमाइलो हुन्थ्यो। म माइत आइसकेपछि कति छेमाहरूलाई भेटेर, माइजूहरूलाई भेटेर, मम्मीहरूसँग कति खुसी भएर बनाउँथेँ। टिकटक त मेरो दिनमा तिन चारवटा साडी फेरेर आउँथ्यो गाइस। तर योचोटि म आएको 4 दिन भइसक्यो, तर मलाई केही गर्ने जाँगर लागेको छैन, किनकि आफ्नो आफ्नो शरीरले नै नदिएपछि जे गर्छु भने पनि नसकिँदो रहेछ क्या। अब बिरामी भएर आयो, अब हस्पिटल त बल्ल हिजो गयो, अब औषधिहरू ल्याएको छ, सो हेरौँ के कस्तो हुन्छ। सो हिजो पनि म कति ठाउँमा गएँ नि त, दिदीहरूलाई भेटेँ, बजार गएँ, तर के गर्नु नसकेपछि बजारमा पनि म 5 मिनटभन्दा धेरै उभिएर बस्न नसकेको कि कतिजनाले फोटो खिचौँ भन्दा पनि मेरो यस्तो निराश फेस देखेको थियो कि त्यो मान्छेहरू रोएर हिँड्छ नि, हो त्यस्तै देखेको थियो क्या। सो गाइस, त्यही भएर पनि प्लिज तपाईँहरू बुझ्ने हुनुहुन्छ। यो मेरो भ्लग 5:30 बजे आउँछ भने नानीहरूको सरप्राइज भ्लग 6 बजे आउँछ होला। सो प्लिज नेगेटिभ कमेन्ट नगरिदिनु होला। मैले जानी जानी म विस गर्दिनँ, मम्मीको मन दुखाउँछु भनेर चाहिँ मैले त्यस्तो गरेको होइन। अनि सन्तोषलाई पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला। ऊ आफ्नो कामले अस्ति रातारात काठमाडौँ गएर अनि हिजो काम सकेर अनि आज बिहानै 10 बजी चाहिँ आइसक्नु भएको थियो। मम्मीलाई जे होस् बर्थडेको दिन नमजा लाग्छ भनेर। अनि म चाहिँ अब सकिनँ जानको लागि, अनि सो छिटै जानेछु म पनि, तर अब इच्छाको बर्थडेभन्दा पनि पछि जान्छु होला। सो हेरौँ के कस्तो हुन्छ। सो म आफैलाई पनि कस्तो नमजा नमजा लागेको, त्यही भएर अब त्यो कमेन्टहरू देख्यो भने झन् कस्तो खल्लो खल्लो लाग्छ। त्यही भएर चाहिँ मैले यहाँ आएर भनिहालेँ गाइज। साँच्ची भन्नुपर्दा योभन्दा अघिल्लोचोटि आउँदा मलाई कस्तो टिकटकहरू गराउन मन लाग्थ्यो है, त्यो दिदीको लुगाहरू क्या लाएर टिकटक गराउनको लागि भए पनि मैले तिन चारचोटि त्यो दराजहरू खोताल्थेँ क्या। त्यो खोताल्ने अनि फेरि आफूलाई लाउन मन लागेको बाहिर बाहिर राख्ने, अरू सबै भित्र कोचारिदिने, अनि पट्टाइदियो भन्ने, मम्मीको साडीहरू खोताल्ने, यसको यो सिलाइदिनु भन्ने, आन्टीतिर जाने, कुर्ताहरू झिक्ने, यो म लान्छु भन्ने गर्थेँ। तर योचोटि मलाई आफैमा आफूकै यस्तो लो फिल भइरहेको छ गाइस, कस्तो मलाई यस्तो कहिले पनि भएको थिएन कि के भएको के भएको। सो अनि मम्मीको बर्थडे मनाएको भ्लग चाहिँ भोलि यही आइडीमा आउनेछ, किनकि म नगए पनि सन्तोषले गर्नुहुनेछ, या सन्तोषले नगरे पनि प्रतीक्षाले गरिदिएछ र भोलि त तपाईँहरूले देख्न सक्नु नै हुनेछ। तर आज चाहिँ अब यस्तै यस्तै भयो भ्लग गाइस। म आफैले सोचिरहेको छु क्या, 2 दिनसम्म म हिजो त्यत्रो टाढा गएँ, औषधि मतलब औषधिभन्दा हस्पिटल गएँ। अरू बेला भएको भए म हस्पिटलहरू जाँदा नि त भ्लग गर्थेँ नि त, तर हिजो मेरो साथमा त्यो एनर्जी थिएन। हस्पिटल जाँदाखेरि कतिजनाले मलाई त्यहाँ चिन्नुभयो, देख्नुभयो, नर्स डक्टरहरूले पनि चिन्नुभयो होला। जाँदा बित्तिकै हस्पिटल बाहिर गएर त्यो बस्ने ठाउँ हुन्छ नि, अरू उभिँदा पनि म त्यहाँ गएर लत्रमै सुत्दिएको कि ठाउँ भयो होस् नभए नहोस् भनेर। डक्टर आएर भित्र जाऊँ भन्दा पनि मेरो साथमा इनर्जी थिएन क्या गाइस। मलाई त्यस्तो बनाएको छ, के भएको कसो भएको होला भगवान्, मलाई छिटै रिकभर गराइदिनुहोस्। औषधि पनि यति दिएको छ गाइस, कसरी खाने कसरी के गर्ने मान्छेलाई घरि यत्रो भर्खरको उमेरमा त यस्तो बिरामी छु म, भोलिको दिनहरूमा बुढेसकाल लाग्दै जाला, कति गाह्रो हुने होला भगवान्, त्यति बेला त मरिन्छ त हौ। सो गाइस त्यही हो। अनि मम्मीहरू चाहिँ भित्र हुनुहुन्छ, आन्टीहरू पनि उता हुनुहुन्छ। अघि आन्टीहरू आएर बस्दा पनि म सुतेको सुतै सुतेको सुतै गरेर बिचरा आन्टीहरूलाई पनि झ्याउ लाएर जानुभयो। फेरि मै जान्छु उठाउनलाई भन्यो, म आफ्नै शरीरमा इनर्जी होइन, केही गर्न सकेको छैन। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ एक्लै उखालेर, यसलाई के भन्छ मलाई थाहा छैन, किनकि म यस्तो अचम्म लाग्छ हौ गाइस, मलाई केही थाहा हुँदैन। तपाईँहरू लाग्ला पहिला म यहीँ जन्मेँ, यसलाई ऊ भन्छ कि लतरी भन्छ कि, हामी स्कुल हिँड्दा नि बाटो बाटोमा खान्थ्यौँ, त्यस्तै त्यस्तै के भन्छ। म चाहिँ आन्टीको घर जानु आँटेको, अहिले चाहिँ 5 बज्नु आँटिसक्यो, तर मलाई मेरो चाहिँ भ्लग गर्ने मुड नभएर चाहिँ मैले चाहिँ भ्लगहरू गरिनँ, फेरि सुतेछु कि म गाइस। मेरो मम्मीले यत्रो धेरै लुगा धोएर पनि सुकिसकेछ, ए देखियो नदेखिनु पर्ने कुरा, सुकिसकेछ क्या, यत्रो लुगा धोएर सुकिसक्दा फेरि म उठेँ अनि यस्तो गरेर लगाउँछ अरे, मलाई कस्तो मोटो भएर कस्तो देखियो है मेरो फेसहरू कस्तो देखियो होला। अनि आज चाहिँ मैले जहाँसम्म सेलिब्रेसनको भ्लग हाल्छु भनेको प्रतीक्षाहरूले उता गर्दैछन् नि त, त्यही भएर चाहिँ मैले अलिकति हाल्न भ्याइनँ। अनि यस्तो भएपछि मम्मीले मलाई मार्नुहुन्न त अनि ढिङ्गै गर्छ। मम्मी चाहिँ त्यहाँ बाख्रा अर्काको खेतमा गइदिएछ कि कराउँछन्, त्यही भएर उता जानुभएको छ। भाइहरू चाहिँ अझै पनि स्कुलबाट आएको छैनन्। म यतिसम्म अल्छी भएको छु कि कोही के भन्नु, मैले भाइको रुमधरि मिलाइदिएको छैन, भाइले नै मिलाउँछ कि, भाइले सबै गर्छ। अझ राति आएपछि मेरो खुट्टाहरू मारिदिन्छ, सबै गर्छ। मैले उठेँ, दुध र रोटी खाएँ, आजभोलि फेरि म चिया खाँदिनँ। यो हेबिट चाहिँ मेरो एकदमै राम्रो भएको छ कि। काँक्रा छ, म चाहिँ अब छेमाहरूलाई बोलाउँछु। आज मैले मेरो छेमा र मामा चाहिँ बजार जानुभएको, फोन गरेर छेमा मलाई भोकले मर्नु आँटेँ, मलाई चाउमिन र चटपटे पठाइदिनु न भनेको। अनि मम्मीहरूले भएको भए कराइहाल्नुहुन्थ्यो, खानै दिनुहुन्थेन। छेमा ज्ञानी हुनुहुन्छ र ल ल नानी हुन्छ, के के पठाइदिने रे भन्नुभएको थियो अरे। कति बेला पठाइदिनुहुन्छ गाइस, कति बेला आउला र खाम्ला जस्तो भइसक्यो मलाई चाहिँ। कस्तो मनपर्छ यस्तो पायल, तर मलाई यो मिल्दैन कि न त मैले यो पनि लिएर गएको थिएँ चप्परै पर्ला। मम्मीले नाइ भन्नुहुन्थेन, केही भन्नुहुन्थेन। अनि गाइस तपाईँहरूले यो कोठा देख्दाखेरि अलिकति ख्याल गर्नु होला नि त, अब गरि नै हाल्नुहुन्छ अभियसली। मेरो र सन्तोषको फोटो चाहिँ त्यहाँ छ भने, अनि प्रतीक्षाको रोशनको चाहिँ कहाँ छ त भन्नुहुन्छ। प्रतीक्षाको र रोशनको चाहिँ मम्मीले चाहिँ यो टाइपको हुन्छ नि, यो चिप्काउने खाले, यो चिप्काउने खालेमा झुन्डाउनु भएको रहेछ। अनि थोरै मात्र स्क्र्याच भएको छ। अनि मम्मीले चाहिँ उता उता माथि राख्नुभएको चाहिँ धेरै स्क्र्याच चाहिँ भएको छैन कि, थोरै भएको छ, त्यही पनि मम्मीले त्यहाँ माथि राख्नुभएको छ। मम्मीले चाहिँ गाइस मलाई बाबाले ल्याइदिएको चक्लेटदेखि लिएर सबै राखिदिनु भएको थियो। मैले चाहिँ लुकाएर त्यहाँभित्र राखेको छु। म पोखेर जाने बेलामा लान्छु। हामीले मम्मीले झन् मलाई मैले कुखुराहरूको मासु नखाने मम्मी, मलाई खानु मन छैन भनेर चाहिँ मम्मीले मलाई सुकुटी ल्याइदिनु भयो अरे गाइस, सुकुटी। अनि आज सुकाएको त कौवाले पाँचवटा तान्द्रा गायब हान्यो। अब त्यस्तो गरेर सुकुटी ल्याएको के काम, मतलब आलो मासु ल्याएर सुकुटी बनाउन खोजेको, त्यस्तो गऱ्यो। अनि त्यही भएर चाहिँ मम्मीले चाहिँ अब त्यो आलो मासुलाई पिस पिस गरेर त्यसलाई भुटेर पनि बनाउन मिल्छ नि त, अनि त्यसलाई मजाले साँधेर खाने क्या। अनि त्यस्तो बनाउनको लागि मम्मीले राखिदिनु भएको छ। म चाहिँ अब एकैछिन भयो भने अगाडि आन्टीकोमा जान्छु। म आएको यत्रो दिन भयो, अगाडि पनि गएर मजाले बसेको पनि छैन र त तपाईँहरूले भ्लगमा देखि नै हाल्नुहुन्थ्यो। अनि गएर बसेको पनि छैन। अब आफ्नो के भनौँ, त्यस्तै हो त नि गाइस। छेमा पनि आउनु भएको, छेमालाई पनि भेट्नु छ। भेट्न त भेटिसकेँ, छेमा यहाँ आएर बसिरहनुहुन्छ, म पनि त्यहाँ गएर बसिरहन्छु। यो मम्मीको सुरुवाल लगाएको तल तल झर्छ कि अनि खसिहाल्छ, त्यही भएर पनि हिँड्नु पनि लाग्दैन। मैले चाहिँ योचोटि लुगाहरू पनि केही पनि ल्याइनँ, छोटो समयको लागि आएको भएर। अब चाहिँ भाइ बहिनीहरू आउने बेला पनि भयो गाइस, त्यति गर्नु होला। सो गाइज अनि म चाहिँ भ्लग गर्दै थिएँ, एकछिन अगाडि गएर पनि बसेँ। अनि मैले सोचेँ अब लाइक अब भाइहरू आउँछन्, मैले भ्लग गर्न त भ्याउँछु, तर हिजोको जस्तै मलाई भ्लग हाल्न ढिला हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले भ्लग यतै इन्ड गर्छु भनेर सोचिरहेको छु। सो गाइज मलाई चाहिँ यो चाहिँ एकदम बिरामी भएको भएर पनि राम्रो राम्रो कन्टेन्टहरू दिन पाएको छैन। सो गाइज म भोलि तपाईँहरूलाई एउटा पोस्ट हाल्नेछु, क्युएनए गरौँ कि मम्मीहरूसँग, क्युएनएको लागि कमेन्ट तपाईँहरूले गरि नै हाल्नुहुन्छ। मुकबाङ भिडियो गरौँ कि होम टुर गरौँ कि, हाम्रो त दुईवटा घर छ नि त, दुइटै घरको होम टुर गरौँ कि भाइ बहिनीसँग केही गेम खेलौँ कि छेमा आउनुभएको छ छेमाहरूसँग केही गेम खेलौँ कि कसैलाई प्र्याङ्क गरौँ कि, त्यो चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला। किनकि यस्तो यस्तो लेजी लेजी भ्लगहरू त तपाईँहरूलाई पनि हेर्नु झ्याउ लाग्छ नि त, होइन त? मलाई मात्र होइन, तपाईँहरूलाई पनि हेर्न झ्याउ लाग्छ। त्यही भएर पनि गाइज कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, कस्तो कस्तो भ्लगहरू ल्याऊँ भनेर। अनि मेरो मम्मीले चाहिँ दुईवटा छोराछोरीलाई चाहिँ डोर दिनुभएको थियो। मम्मीको छोराछोरी के, ओया मम्मीको छोराछोरी के भन्ने, बाख्राहरू के डोर दिनुभएको थियो। अनि अर्काको खेतमा गएर मम्मी उकाउनु जानुभएको, अहिलेसम्म आउनु भएन, त्यसलाई चराएरै आउँछु नि त्यो भनेर। अनि हाम्रो घरमा चाहिँ लोकल लोकल कुखुरा पनि छ, यत्रो यत्रो चल्ला पारेको छ गाइज। त्यसले 12-13वटा अन्डा लिएर बसेको, चारवटा मात्र पाल्यो, अरू सबै अन्डा बिगार्यो के त्यो पागल त्यो कुखुरा। सबै पारेको भए कति राम्रो हुन्थ्यो है। छेमाको घर पनि छ, म जाँदाखेरि छेमालाई एउटा भाले दिनु त छेमा भनेर लिएर जान्छु, नाइ भन्नु है। तर मलाई कस्तो अचम्म लाग्छ, म अरूको पनि मामा घरहरू देख्छु, माइजूहरूको व्यवहार देख्छु, छेमाहरूको व्यवहार देख्छु, तर नि मेरो छेमाहरू, मामाहरू, माइजूहरू जति पनि हुनुहुन्छ नि, मैले गफ हानेर भनेको होइन, तर यति कुरामा चाहिँ म एकदमै लक्की छु जस्तो लाग्छ क्या। मैले केही कुरा मन पऱ्यो भने, मैले यो लग्छु भने कसैले पनि नाइ भन्नुहुन्न पहिला कुरा। अनि मलाई यस्तो खाना मन लाग्यो भन्यो भने पनि नाइ भन्नुहुन्न। अनि अब म केही कुरामा रिसाएँ भने पनि कस्तो राम्रोसँग बोल्नुहुन्छ, अब राम्रो ट्रिट गर्नुहुन्छ क्या, राम्रो व्यवहार गर्नुहुन्छ। यो कुरालाई चाहिँ एकदमै, किनकि अब सबैले नराम्रो, अब आन्टीहरूले सबैले नराम्रो गर्यो भने त अब म आफ्नो आमा बाबा नभएपछि म कहाँ जाम्ला, के गरौँला, बिहे गरिसकेपछि चेलीलाई टेन्सन हुन्छ नि त। तर मेरो चाहिँ त्यो सोच्नु पर्ने छैन, किनकि मेरो चाहिँ आन्टीहरू पनि एकदमै धेरै माया गर्ने हुनुहुन्छ। प्लस आन्टीको बहिनीहरू मेरो छेमा पर्नुहुन्छ उहाँहरू, अनि मेरो आफ्नै छेमाहरू, अनि मामा माइजूहरू, हजुरबा एकदमै धेरै मलाई बुझ्ने हुनुहुन्छ। हरेक कुरा मैले केही नभने पनि मेरो अनुहार हेरेर, मेरो आँखा हेरेर, म कसरी हिँडिरहेको छु, कसरी बोल्छु, सबै हेरेर चाहिँ बुझिदिनुहुन्छ। त्यो कुरा चाहिँ एकदमै चित्त बुझ्छ अनि एकदम धेरै प्राउड फिल पनि गर्छु। त्योभन्दा एउटा विवाहित चेलीलाई अरू केही चाहिन्छ जस्तो मलाई लाग्दैन। सो गाइज, त्यही हो आजको भिडियो। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video.